भरपुर चाहिँ उपयोग गर्ने हामीले अब कस्तो किसिमको हामीले कार्यक्रम बनाएर जाने र हाम्रो आर्थिक समृद्धिका एजेन्डाहरू चाहिँ के हुने, के छन् हाम्रा स्रोतहरूलाई कसरी परिचालन गर्न सक्छौँ, देश आत्मनिर्भर चाहिँ हुन्छ, हरेक नेपाली धनी हुन्छ, हरेक युवाहरूले देशले रोजगार पाउँछ, धनी बन्छ। यसका चाहिँ के हुन् अबका सम्भावनाहरू के हुन् भन्ने कुराका बारेमा हामीले छलफल गर्ने र त्यसपछि यो देशमा भएको चरम भ्रष्टाचार हो, यो भ्रष्टाचारको अन्त्य गर्नका लागि पुष्पकमल दाहाल नेतृत्वमा हामीले चाहिँ जसरी कामहरू चाहिँ यो सरकारले अघिल्लो सरकारले कामहरू गर्यो र जसका कारणले गर्दाखेरिमा सारा शक्तिहरू, प्रतिगामी शक्तिहरू हिजो जसले देशलाई लुटेका चाहिँ थिए, ब्रह्मलुट बजाएका चाहिँ थिए, चरम भ्रष्टाचार गरेका चाहिँ नेपालका नदीनालादेखि लिएर उद्योग कल कारखाना र सम्पूर्ण राज्यको नाममा रहेको सम्पत्तिहरू दोहन।
विनम्रताका साथ अतिथिहरूलाई समयको ख्याल गरिदिन म अनुरोध गर्दछु। हामीले समय निर्धारण गरेका छौँ, त्यसैले अबको
गणतन्त्रका पिता उठ युवा देश चलाऊ। गणतन्त्रका पिता उठ युवा देश चलाऊ। लाल सलाम परिवर्तन देशमा आयो, लाल सलाम, लाल सलाम परिवर्तन देशमा आयो, लाल सलाम परिवर्तन देशमा आयो, लाल सलाम, लाल पिता उठ युवा देश चलाऊ। परिवर्तन सीता उठ युवा देश चलाऊ। परिवर्तन सीता उठ युवा देश, परिवर्तन सीता उठ युवा देश चलाऊ। लडेर ल्याएको हामीले उठ युवा देश चलाऊ। लाल सलाम लडेर ल्याएको हामीले लाल सलाम। देशमा गणतन्त्र, देशमा गणतन्त्र, युवा देश चलाऊ।
समयको चाप छ। कलाकार भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि हामीलाई समयले च्यापेको छ। तपाईँहरूको कला हेर्न मन हुँदाहुँदै पनि बिदाई गर्नुपर्ने आवश्यक देखिएलो।
चलाउन खोज्छन्।
कलाकार भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु र
सलाम चलाउन खोज्छन्। लाल
कलाकार भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु।
हल्ला राजतन्त्रको।
सबै कलाकार भाइ बहिनीहरूलाई ताली बजाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद कलाकार।
मलाई आशा एवं विश्वास छ यो कर्णाली प्रदेशको प्रथम सम्मेलनमा यो हुने छैन र यो सम्मेलनले त्यस्तो सन्देश दिनेछ, हामी एकताबद्ध भएर जान सक्नेछौँ र हामीले धेरै कुरा सिक्नेछौँ, जान्नेछौँ, बुझ्नेछौँ र बदल्नेछौँ। गएको चैत 15 गते हाम्रो सङ्घीय राजधानी काठमाडौँमा दुईटा खालका चाहिँ कार्यक्रमहरू भए, हामी सबैलाई थाहा छ। एकातिर भृकुटी मण्डपमा समाजवादी मोर्चाले आयोजना गरेको कार्यक्रम भयो भने अर्कोतिर हाम्रो तीन कुनेमा एउटा राजावादीहरूले आयोजना गरेको कार्यक्रम भयो। त्यहाँ पनि युवाहरू थिए, त्यहाँ वृद्धहरू पनि थिए, त्यहाँ राजनीतिक नेताहरू पनि थिए, त्यहाँ दुवै ठाउँमा चाहिँ युवाहरू थिए। तर हामी सबैले जान्नुपर्ने, हामीले सबैले सिक्नुपर्ने तीन कुनेको कार्यक्रमका लागि काठमाडौँ महानगरपालिकाको नगर प्रमुखले फोहोर गरे बापत चिट काटे। तर भृकुटी मण्डपमा गरेको कार्यक्रमबारे त्यसको सबैतिरबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सम्मान भयो र त्यसमा सबैले स्याबासी दिए। हामीले सिक्नुपर्ने कुरा के हो? र त्यसमा मैले वाइसिएलले जो खालको आदेश गरेको थियो त्यो कार्यक्रमको म आदेश पालक पनि म पनि थिएँ। त्यो हाम्रो सुबोधजी, हाम्रो दीपशिखाजी त्यसको नायक हुनुहुन्थ्यो। त्यसो भएको हुनाले हामीले सिक्ने कुरा के हो? त्यसैले वाइसिएलले जहाँ फोहोर गर्दैन, गरेको फोहोर सफा गर्छ, अन्याय गर्दैन, अन्याय भएको ठाउँमा चाहिँ न्याय दिलाउँछ, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गरेको ठाउँमा त्यो उभिन्छ र भ्रष्टाचारका विरुद्ध उभिन्छ, विकृति र विसङ्गतिका विरुद्ध उभिन्छ। यो खालको नेतृत्व चयन गर्नेछ हाम्रो यो प्रथम सम्मेलनले। त्यसकारण यो सम्मेलन सफलताको कामना गरेर मैले आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हामी सबैलाई थाहा छ समयको एकदमै चाप छ, हामीले प्रमुख अतिथिबाट प्रशिक्षित हुनुपर्नेछ। त्यसैले आफ्नो समयलाई ख्याल गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि हाम्रो सङ्गठनका केन्द्रीय अध्यक्ष सुभद्रा शेर्पालीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड, कार्यक्रमका अध्यक्ष यो प्रदेशका संयोजक कमरेड, कार्यक्रमका प्रमुख अतिथि नेपाली क्रान्ति र शान्तिका नायक श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिराख्नुभएका पार्टीका स्थायी कमिटी सदस्य तथा यस प्रदेशका इन्चार्ज कमरेड, पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, सङ्गठनका फ्रेक्सन इन्चार्ज कमरेड दीपशिखा, सङ्गठनका केन्द्रीय वरिष्ठ उपाध्यक्ष सहित उपस्थित पदाधिकारी कमरेडहरू, कर्णाली प्रदेश पार्टी अध्यक्ष लगायत उपस्थित सम्पूर्ण कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। हामीलाई थाहा छ तपाईँ हामी सबै समयको चापमा छौँ। समय यस्तो चिज हो जसले समयलाई गति दिन सकेन र समयको सेकेन्डसँगै आफूलाई बदल्न सकेन र उभाउन सकेन भने कहिले पनि समयले पर्खिँदैन। तसर्थ म तपाईँसँग भन्न चाहन्छु, नेपाली क्रान्तिको नायकको उपस्थितिमा आज कर्णाली प्रदेशले प्रथम सम्मेलन गर्दैछ। सर्वप्रथम म तपाईँहरूलाई कर्णाली प्रदेशको यस सम्मेलनले सही नीतिभित्र रहेर उपयुक्त विधि सहित कुशल नेतृत्व चयन गर्न यो प्रदेश सम्मेलन सफल रहोस्, सर्वप्रथम म यो शुभकामना दिन चाहन्छु। कमरेडहरू, युवा साथीहरू र उपस्थित जन समुदायहरू, आज तपाईँ हाम्रो काँधमा थुप्रै जिम्मेवारीहरू छन्। ती जिम्मेवारीहरूमध्ये म अध्यक्ष कमरेड प्रचण्ड यहाँ उपस्थित भएको बेला भन्न चाहन्छु, आज भ्रष्टाचारीहरूले देश लिलिसके, आज व्यथिति मचाउनेहरूले देशलाई दिन दहाडै लुटिरहेका छन्। केपी ओली नामको वंशको नाममा देश लुटिँदैछ। देश लुट्न वाइसेलले दिँदैन, माओवादीले दिँदैन। कर्णालीका क्रान्तिकारी युवा साथीहरूलाई भन्न चाहन्छु, आज नेपालीलाई गणतन्त्र चाहिएको छ, गणतन्त्रलाई परिष्कृत गणतन्त्र चाहिएको छ, उपयुक्त सङ्घीयतालाई कार्यान्वयन गर्ने नेतृत्व चाहिएको छ। तर कर्णालीमै जन्मिएका केही फेउराहरू गणतन्त्र होइन अर्को केही तन्त्र चाहिन्छ भन्छन्। म तिमीहरूलाई भन्न चाहन्छु, तिम्रा धाक, तिम्रा टाउका, तिम्रो बोली सबै ठेगान लाउन आज जमातको रूपमा उपस्थित भएको यो वाइसेल छ, वाइसेलले गर्छ। अध्यक्ष कमरेडलाई म झुक्क्याउन भन्छु, वाइसेल नेपाल देशका हरेक कुना कुनामा छ, वाइसेल नेपाल हरेक गाउँ गाउँमा छ।
हामी जान्छौँ एकैछिन, त्यहाँ बोलाउने बित्तिकै गइहाल्छौँ त। हामी गइहाल्छौँ एकैछिन।
हामीले युवाहरूलाई भन्ने काम गरेका छौँ, पहिला तपाईँ हामी बदल्यौँ, तपाईँ हामीले सोचौँ, तपाईँ हामीले आफ्नो कुरालाई सही ढङ्गले जनतामा पुर्याउँ। माओवादीले भनेको छ यो देशमा गणतन्त्र मात्रै माओवादीले दिएन, नेपालमा समाजवादको बाटोमा जाने सङ्कल्प माओवादीले गरेको छ। वाइसेल नेपालले त्यो सङ्कल्प गरेको छ। हामीले नारामै भनेका छौँ, हामी सुशासनको बाटोमा हिँडाउन चाहन्छौँ, हामी समृद्धि कायम गर्न चाहन्छौँ, हामी आम नेपाली युवाहरूलाई गोलबन्द गरेर समाजको बाटोमा लान चाहन्छौँ, समाजवादको बाटोमा। साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, युवा कमरेडहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ हामी हिजो बन्दुक बोक्न कसम खायौँ, हिजो हामी बन्दुक बोक्न मर्न तयार भयौँ, आज फेरि मर्न तयार हुनुपर्ने भएको छ। त्यो मराई कृषिमा, कृषिजन्य उत्पादनको निम्ति, गाउँ गाउँमा जनतालाई आत्मनिर्भर बनाउनको निम्ति प्रचण्ड कमरेडले सङ्कल्प गरेको समाजवादको यात्रालाई सार्थक बनाउनको निम्ति फेरि मर्नुपर्ने भएको छ। हामी गाउँ गाउँमा किसानहरूलाई निशुल्क औजार वितरण गर्ने नारा लिएर, कार्यक्रम लिएर, अभियान लिएर जनताको बिचमा जानुपर्नेछ, न कि पार्टीको नाममा, संसदको नाममा, नेताको नाममा भ्रष्टाचार गर्ने आफ्नाहरूलाई पोस्नेहरूको सेवामा होइन। वाइसेल नेपाललाई म भन्न चाहन्छु, कमरेडहरू, भ्रष्टाचारीको कुनै पार्टी, जात, धर्म हुँदैन। हाम्रै पार्टीभित्र पनि अकुत सम्पत्ति कमाउनेहरू होला छन् पनि, पार्टीभित्र मात्र होइन बाहिर पनि आज भ्रष्टाचार व्यापक रूपमा वृद्धि छ। समाजलाई भ्रष्टाचारीहरूले पुरै दुर्गन्धित बनाइसकेका छन्। म युवा साथीहरूलाई, वाइसेल नेपालका सबै सदस्यहरूलाई निर्देशन गर्न चाहन्छु, भ्रष्टाचारीको कुनै कलर हुँदैन,
जुन कलरमा देख्नुहुन्छ त्यसलाई ठाउँको ठाउँ कालोमा सुधार्नुहोस् र जनताको बिचमा उभाउनुहोस्। भ्रष्टाचारीको आफ्नो वर्ग हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, वाईसेल नेपाल त्यत्तिकै जन्मेको होइन। अध्यक्ष कमरेड प्रचण्ड संस्थापक अध्यक्ष भएको यो संगठन, यो संगठनसँग प्रचण्डको नाम त्यत्तिकै जोडिएको छैन, विचार जोडिएको छ, कार्यक्रम जोडिएको छ। तसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु कमरेडहरू, पार्टीभित्र यदा कदा देखिने, पार्टीभित्र विभिन्न बेलामा आफूलाई लाभ लिने सन्दर्भमा आउने गुट गट स्वार्थ समूहलाई तह लगाउन पनि वाईसेल सशक्त बन्नुपर्ने छ, यत्तिकै बन्नुपर्ने छ। त्यो जिम्मेवारी कर्णालीको वाइसेलको काँधमा छ। यो नेपाललाई साँच्चै नेपाल बनाउने जिम्मा माओवादीको हातमा छ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यो देशमा रहेका सबै समाजवादी धारहरूलाई एक बनाएर अगाडि बढिराखेको सन्दर्भमा तपाईँ हामीले सबै प्रगतिशील वामपन्थी युवाहरूलाई वाइसेलको नारामा, वाइसेलको कार्यक्रममा सहमत भएर आउनेहरूलाई हाम्रै नारामा जोडौँला, नहुनेहरूलाई समाजवादी मोर्चा अध्यक्ष कमरेडले एउटा थालनी गर्नुभएको छ, एउटा संस्कृतिको विकास गर्नुभएको छ। पार्टी एक नहोला तर एक गरेर जाने परिपाटीको विकास गर्नुभएको छ। तपाईँ सबैले कर्णालीका युवा साथीहरूले, कर्णालीमा रहेका सबै पार्टीका युवा साथीहरूलाई आग्रह गर्नुहोस्, यो देशको समृद्धि गर्ने, यो देशलाई विकास दिने, कर्णालीका जनता अभावमा रहेको बेला, कर्णालीका जनताले खाद्यान्न नपाएको बेला जनताले खाद्यान्न घर घरमा पुर्याउने, सही रूपमा स्वास्थ्य सेवा पुर्याउने र युवाहरूलाई मौलिक हकको रूपमा शिक्षा, खेलकुद र रोजगार दिने पार्टी भनेको माओवादी केन्द्र हो। त्यो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा विगतको सरकारको पालोमा भएको छ। आउनुहोस् तपाईँहरू, हामी हातेमालो गरौँ, अघि बढौँ भन्न तपाईँहरूले जरुर छ। यही शुभेच्छा, यही धारणा तपाईँहरूको बिचमा राख्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त क्रान्तिकारी न्यानो अभिवादन।
संसार सजाउने अभिभार हाम्रो, दुनियाँ बदल्ने जिम्मा छ हाम्रो। संसार सजाउने अभिभार हाम्रो, हामी नै हौ इतिहास कोर्न सक्ने। पत्थरमा सुन्दर फुल फुलाउने, पत्थरमा सुन्दर फुल फुलाउने, टुटफुट अखण्डित कुरा नगर, आत्मसमर्पणको कुरा नगर, एक ढिक्का एकताको कुरा गर, वीरताको कुरा गर। सबै कमरेडहरूलाई अभिवादन। यस सम्मेलनका सभाध्यक्ष, प्रमुख अतिथि लगायत।
शेर्पाली लगायत नेता कमरेडहरू र मञ्चमा अतिथिको सिट आसन ग्रहण गरिरहनुहुने सबै तहका नेता कमरेडहरू, यो भव्य उद्घाटन सत्रमा सहभागी कर्णालीका राता युवाहरू र तपाईँ सम्पूर्ण यो उद्घाटन सत्रमा सहभागीहरूमा वाईसेल नेपाल र नेकपा माओवादी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। यो उद्घाटन समारोहका अध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रको स्थायी समितिका सदस्य तथा यस प्रदेशका इन्चार्ज कमरेड, पार्टी केन्द्रका सबै सहयोद्धा कमरेडहरू, वाइसिएलका अध्यक्ष, फ्र्याक्सन इन्चार्ज लगायत सबै प्रदेशका पदाधिकारी र यो सम्मेलनमा उपस्थित सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला म लाल सलाम वाईसेल नेपाल। यो प्रथम सम्मेलन बडो कर्णाली प्रदेश वाईसेल नेपालको सम्मेलन गर्ने पहिलो प्रदेश भएको छ। अभिवादन कर्णालीको वाइसिएललाई। म तपाईहरूलाई सम्मेलनको पूर्ण सफलताको निम्ति पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मभन्दा पहिला बोल्ने कमरेडहरूले बडो सुन्दर र सठिक ढङ्गले धेरै कुरा राखिसक्नु भएको छ कर्णालीको बारेमा, वाईसेल नेपालको बारेमा, पार्टीको बारेमा र देशको बारेमा पनि। मैले धेरै लामो व्याख्या गर्नुपर्ने मलाई लागेको छैन। म आज यो प्रदेशको वाइसिएलको सम्मेलनमा
उपस्थित भएर तपाईको अगाडि केही कुरा राख्दै गर्दा म झन्डै 44 वर्ष अगाडि जति बेला म युवाहरूको एउटा राष्ट्रिय भेलाबाट आफू अध्यक्ष निर्वाचित भएको त्यो दिन मेरो सम्झनामा ताजा भएर आएको छ। त्यो 2038 साल थियो र त्यो भूमिगत रूपले भारतको कुशीनगरमा भएको थियो। एकातिर इतिहासका ती दिनहरू कसरी युवाहरूको नेतृत्वको हैसियतले मैले नेपाली जनताको निम्ति, नेपाल राष्ट्रको निम्ति र नेपाली क्रान्तिको निम्ति तयारीको काम गर्ने अवसर प्राप्त गरेको थिएँ र देशभरि युवाहरूलाई सङ्गठित गर्दै विद्रोहको निम्ति तयारी गरेका त्यति बेलाका ती सबै सम्झनाहरू आज मलाई ताजा भएर आएका छन्। म आजको समयको वाईसेल नेपाल एउटा नयाँ क्रान्तिको तयारीको लागि, एउटा नयाँ अभियानको तयारीको लागि लामबद्ध होस्, फेरि एकचोटि जुर्मुराएर उठोस्, फेरि एकचोटि राष्ट्र र जनताका पक्षमा आफूलाई समर्पित गर्ने सङ्कल्प गरोस् भन्ने चाहन्छु। र मलाई खुसी र गर्व पनि छ, तपाईहरूले देख्नु भएको छ, यो पटक म देशका विभिन्न जिल्लाहरूमा जाँदा, चाहे अभियानको रूपमा या जिल्लाहरूमा विभिन्न जनसभाहरूमा जाँदा प्रत्येक ठाउँमा मैले वाईसेल नेपाल सक्रिय हुन थालेको देखेको छु, महसुस गरेको छु र मैले वाइसिएललाई नयाँ अभियानको निम्ति, नयाँ क्रान्तिको निम्ति तयार हुन मैले एउटा मोर्चाको रूपमा, एउटा अभियानको रूपमा, एउटा बटालियनको रूपमा तपाईहरूले देख्नु भएको छ। हामी अभियानमा जाँदा भन्न त हामीले मर्निङ वाक भन्ने गरेका छौँ, तर त्यो मर्निङ वाक होइन, त्यो युवाहरूलाई फेरि आन्दोलित गर्ने, वाइसिएललाई फेरि आन्दोलित र सङ्गठित गर्ने एउटा महाअभियान हो। मैले सबैतिर वाईसेल फेरि जाग्न थालेको, फेरि आन्दोलित हुन थालेको देखेको छु। म तपाईहरूलाई बधाई भन्न चाहन्छु, तपाईहरूलाई शुभकामना भन्न चाहन्छु। आदरणीय जनसमुदाय, तपाई हामी सबैलाई राम्रोसँग थाहा भएको र महसुस भएको कुरा हो, पछिल्लो पटक हामीले देशमा भ्रष्टाचारका विरुद्ध एउटा लडाईँ सुरुवात गर्यौं। मैले प्रधानमन्त्रीको हैसियतले कुनै पनि राजनीतिक दलका कोही पनि नेताहरू यदि तिनी राष्ट्र र जनताका विरुद्ध भ्रष्टाचारमा लिप्त छन्, रातारात भ्रष्टाचारबाट करोडौं र अरबौं लुट्न पल्केका छन् भने तिनलाई कानुनको कटघरामा ल्याउनु पर्छ भनेर त्यो लडाईँमा हामीले गिरफ्तार गर्ने सुरु गर्यौं। मानिसहरूले यदा कदा भ्रष्टाचारीलाई कारबाहीका कुरा त हिजो अस्ति पनि पहिला पहिला पनि हुने गर्थे, तर यो पटकको नयाँ कुरा के हो भने हामीले के राजनीतिक पार्टीका नेताहरू, के भूमाफियाहरू, दलालहरू, बिचौलियाहरू या ठुला ठुला कर्मचारी कसैलाई पनि छोडेनौँ। जो कोही जनताका विरुद्ध भ्रष्टाचारबाट जनतालाई कंगाल पार्ने र व्यक्तिहरू अरबपति बन्ने यो प्रक्रियाको अन्त्यको निम्ति एउटा लडाईँ छेड्यौँ। यो पनि मैले मुख्य कुरा ठान्दिनँ। आदरणीय जनसमुदाय, तपाईहरूलाई सायद थाहा भयो होला, मैले त्यो अभियान चलाउँदै गर्दा मैले अनुसन्धानकर्ताहरूलाई, सेक्युरिटी फोर्सका अनुसन्धान अधिकारीहरूलाई पटक पटक भने, यदि अनुसन्धान गर्दै जाँदा माओवादीको कुनै नेता देखा पर्छ भने पनि नछोड, माओवादीको प्रधानमन्त्री छ, त्यसकारण माओवादीले जे गरे पनि छुट पाउँछन् भन्ने कुरा हुन सक्दैन भने मैले र माओवादी नेताहरू पनि यदि गल्ती गरेका छन् भने उनीहरू पनि कटघरामा गए।
आदरणीय जनसमुदाय, त्यति मात्रै होइन, यो साँचो कुरा म तपाईहरुलाई भनेको छु, भन्छु अहिले पनि, र तपाईहरुले यो कुरा गाउँ गाउँ, घर घर, टोल टोल पुर्याइदिनु पर्छ। नेपालको इतिहासमा पहिलो प्रधानमन्त्री बन्ने अवसर मलाई प्राप्त भयो, जसले आफै प्रधानमन्त्री भएर यदि अनुसन्धान गर्दा प्रधानमन्त्री प्रचण्ड नै देखा पर्यो भने पनि नछोड भनेर निर्देशन गर्ने पहिलो प्रधानमन्त्री प्रचण्ड बन्यो। आदरणीय जनसमुदाय, तपाईहरुले यो कुरा घर घरमा पुर्याइदिनु पर्छ। मैले सरकार छोड्नुपर्ने परिस्थितिको म अब अहिले लामो व्याख्या गर्दिनँ, तपाईहरुलाई थाहा छ। अनि अनेक जालझेल षड्यन्त्र गरेर अहिलेको दलालहरूको सरकार, भ्रष्टाचारीहरूको सरकार, बिचौलियाहरूको सरकारले प्रचण्डको केही भेटिन्छ कि, यसलाई फसाउन सकिन्छ कि भनेर अनेक प्रपञ्चहरू गर्न थाले। सायद तपाईले सेरा दरबार भन्ने सुन्नुभयो होला। नुवाकोटको सेरा दरबारको कुरा ल्याएर यसैमा प्रचण्डलाई फसाउन सकिन्छ कि, प्रचण्डको सेयर छ त्यो दरबारको जग्गामा भन्ने कोसिस गरेर तपाईहरुले सुन्नुभएको छ। मैले पार्लियामेन्टको रोस्टमबाट चुनौतीको साथ भने, मैबाट सुरु गर अनुसन्धान, सेरा दरबारमा प्रचण्ड देखियो भने जेल जान तयार छ, तर तिमी अपराधीहरू जसले करोडौं र अरबौंको भ्रष्टाचार गरेका छौ र तिम्रो फाइल खोल्न ठिक्क पारेको बेलामा तिमीहरूले षड्यन्त्र गरेर मलाई हटाएका छौ, म फेरि जनतामा गएर जनताको तागत लिएर तिमीहरूका विरुद्ध आउनेछु भनेको थिएँ। म त्यही अभियानमा अहिले तपाईहरूको अगाडि छु। म कर्णालीका जनसमुदायलाई, यहाँका युवाहरू र सबै उत्पीडित वर्ग समुदायका जनतालाई अपिल गर्न चाहन्छु। हामीले सुशासनको कुरा गर्यौं, सामाजिक न्यायको कुरा गर्यौं, विभेदको अन्त्यको कुरा गर्यौं। हामीले आर्थिक सङ्कटबाट यो देशलाई मुक्त गर्नको लागि आर्थिक सुधारका अभियानहरू चलायौं। तपाईहरुलाई थाहा छ, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल र नेपाली जनताको इज्जत र प्रतिष्ठाको लागि चाहे भारत हिन्दुस्तान भ्रमणको बेला होस्, ठुल्ठुला सहमति र सम्झौता गर्न हामी सफल भयौं। चाइना भ्रमणको बेलामा यहाँ अघि नै कुरा आइसकेको छ, हामीले चीनतिरका सबै परम्परागत नाकाहरू खुलाएर कर्णाली लगायत उत्तरी सीमाको नजिक बस्ने जनताको लागि आर्थिक विकासको ढोका खोल्ने कुराको नेतृत्व गर्यौं। यहाँ अघि नै कुरा आएको छ, हिल्सामा एउटा सुक्खा बन्दरगाह बनाउने र यहाँको व्यापार विनिमय कर्णालीको बढाउनको लागि यो पटकको मेरो चीन भ्रमणको बेलामा धेरै महत्त्वपूर्ण सहमति र सम्झौता भए। हिल्सादेखि सिमीकोटसँग सम्म बाटोलाई पिच गर्ने सम्झौतामा मैले हस्ताक्षर गरेँ। आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहा छ, मध्य पहाडी लोकमार्ग, कर्णाली कोरिडोर लगायतका र यहाँ हाइड्रो प्रोजेक्टहरूदेखि थुप्रै कामहरू, मलाई अहिले धेरै लामो व्याख्या गर्ने समय त छैन। सायद तपाईहरुले अस्तिको दिन मैले सरकारको नीति कार्यक्रमको बारेमा पार्लियामेन्टमा बोलेको सुन्नुभयो होला। अघिल्लो पटक मेरो नेतृत्वको सरकार हुँदाखेरिको नीति कार्यक्रममा कर्णालीको निम्ति के थियो, यहाँको जनताको निम्ति विशेष प्याकेज के थियो भन्ने कुरा र अहिलेको सरकारले त्यसलाई कसरी कटायो भन्ने कुराको तुलनात्मक अध्ययन गरेर मैले स्टेटमेन्ट दिएको छु। अहिले म ती सबै कुराको व्याख्या गर्न सम्भव छैन। म तपाईँ कर्णालीवासी आदरणीय जनसमुदायसँग गम्भीरताको साथ र जिम्मेवारीपूर्वक भन्न चाहन्छु, कर्णालीलाई विशेष प्रदेशको रूपमा यहाँको जनताको आर्थिक विकासको निम्ति, यहाँको जनताको समृद्धिको निम्ति 303 राइफल, एउटा पेस्तोल, केही ग्रेनेड बाहेक हामीसँग थिएन, जबकि राज्यसँग सरकारसँग सबै खाले हतियार थियो। हामीलाई धेरै गाह्रो परेको बेलामा त्यो कर्णाली नै हो, कर्णालीको जनता हुन् जसले वीरताको उदाहरण प्रस्तुत गर्दै अझ कैलालीका दलित महिलाहरूले पुलिसको राइफल खोसेर पार्टीलाई बुझाउने पहिलो काम यहीँबाट सुरु भएको। यस अर्थमा म उहाँहरूलाई सम्मान भन्न चाहन्छु। अनि त्यहीँबाट सुरु भएको थियो दुश्मनका हतियार खोसेर उसैमाथि प्रहार गर्ने एउटा महाअभियान। यस अर्थमा पनि कर्णाली नेपाली क्रान्तिको इतिहासमा कर्णालीको नाम सुनौलो अक्षरमा लेखिसकेको छ, यसलाई कसैले मेटाएर मेटिने छैन। अहिले हामीले समाजवादको आधार निर्माण गर्ने भनेर नै हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेडेको हो। समाजवादको आधार निर्माण गर्नलाई नै सामाजिक न्यायको पक्षमा र सामाजिक विभेद र अपमानका विरुद्ध एउटा नयाँ लडाईँ हामीले सुरु गरेकै हो र आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर नेपाललाई डोर्याउन खोजेकै हो। यो कुरा बिस्तारै बिस्तारै जनतालाई राम्रो लाग्न थालेको थियो। म प्रधानमन्त्री हुँदै गर्दा, यो अभियान अगाडि बढ्दै गर्दा तराई मधेसदेखि पहाड हिमालसम्म विकासका नयाँ नयाँ योजना र कार्यक्रमहरू प्रस्तुत गर्दै गर्दा कर्णाली प्रदेश।
सबै कमरेडहरू सबै आधाले काम गर्ने, आधाले नगर्ने सबैले काम गर्ने, सफा गर्ने, आफ्नो फोहोर आफै सफा गर्ने हो। ल, यो केन्द्रको हाम्रो आदरणीय अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्ष र महासचिव कमरेडहरू पनि यो अभियानमा सहभागी हुने चाहिँ इन्ट्रेस्ट राख्नुभएको छ। उहाँहरूलाई पनि सहभागिताको लागि अनुरोध गर्दछु। यो सरसफाइ अभियानमा हाम्रो केन्द्रीय मूल टिम नै सरसफाइ अभियानमा लाग्ने छ र हामी सबै लाग्नेछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।